परिरहेको बेलामा है, यस्तो राम्रो फुल क्या, धेरै हुँदैन।
यसको कमाइ यो।
म चाहिँ धेरै मैले ठुलो कुनै आइफोनबाट पनि मैले भिडियो बनाएको हुँदिनँ, मेरो नर्मली रियलमीबाट बनाउँछु मैले। धेरै ठुलो आइफोनबाट बनाएर चाहिँ। Wow. So hello everyone, welcome back to YouTube channel. स्वागत छ मेरो युट्युब फ्यामिलीहरूलाई। नमस्ते, लाइफ हजुरहरू सन्चै हुनुहुन्छ होला र सन्चै रहनु होला भन्न चाहन्छु। र आज चाहिँ म भिडियो फेरि नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। र आज चाहिँ पानी पनि परिरहेको छ, म चाहिँ रुममै छु अहिले। सो पानी पनि परिरहेको छ यता। अनि आज चाहिँ म के बनाऊँ के बनाऊँ भइरहेको थियो भिडियो, अनि यसो सोचेँ एउटा भिडियो बनाऊँ न त भनेर। अनि म चाहिँ हजुरहरूलाई आज मेरो मनमा लागेको कुराहरू सेयर गर्न जाँदैछु। सो हेरेर साथ सपोर्ट दिनु होला र कमेन्ट पनि गर्नुहोला। सो अहिले चाहिँ एकदमै पानी परिरहेको छ, ठुलो पानी परिरहेको छ यता काठमाडौँतिर चाहिँ है। हजुरहरूकोतिर के कस्तो छ मौसम? यता चाहिँ ठुलो पानी परिरहेको छ है। त्यही भएर अनि यसो पानी पनि परेको बेलामा टक्क भिडियो बनाइदिउँ न त भनेर म चाहिँ भिडियो बनाउन आँटेको छु। यसो मनमा लागेको कुराहरू, यस्तो कति राम्रो फुल हो, वाउ, टक्क पानी परिरहेको बेलामा है, यस्तो राम्रो फुल क्या, वाउ। यो हामी बसेकोमा चाहिँ एकदम हरियाली छ है, बस्नलाई पनि मजा आउने है। एकदमै ठुलो पानी पर्दैछ, अघि हल्का ठुलो पानी परेको थियो, अनि अहिले चाहिँ फेरि रह्यो है, अहिले फेरि पानी पर्दैछ। सो कस्तो राम्रो फुल क्या, मलाई कसम यस्तो राम्रो लाग्यो नि यो फुल, मेरो फेरि मलाई मनपर्ने कलर रहेछ क्या। सो अनि यति भन्दै अब चाहिँ म भित्र जानु पर्यो, बाहिर पानीहरू पनि परिरहेको छ र बाबु चाहिँ सुतिरहेको छ। अनि यही बेलामा यसो हल्का भिडियो पनि बनाइदिउँ न त भनेर सोचेको। सो साथीहरू अहिले चाहिँ ठुलो पानी परिरहेको छ। अनि यस्तो छ काठमाडौँको मौसम, हजुरहरूकोतिर के कस्तो छ कमेन्ट गर्नु होला। यहाँ चाहिँ ठुलो पानी परिरहेको छ। साथीहरू हेर्नु न यो कस्तो राम्रो फुल क्या है, वाउ। होइन म चाहिँ अब भित्र जानुपर्ने हुन्छ, पानी फेरि पर्नु थाल्यो साथीहरू। अमाउ ल मेरो भाइ आइदिरा, भिजेर लट्ठु भएछ त, अनि के हो हिरो?
भिज्यो नि। लट्ठु मात्र होइन यहाँ जुत्ता
आमा ल। सो मेरो भाइ चाहिँ एकदम भिजेर आयो क्या, ऊ चाहिँ एकदम भिजेछ। ऊ चाहिँ स्कुलमा गएको थियो, हल्का मिटिङ थियो उसको, अनि त्यो भएर गएको थियो, सबै भिजेछ। मेरो पुन्टे त भिजेछ, अब लुगा फेर्ने कपी पनि भिजेछ, सबै भिजेछ।
भिज्यो नि पुन्टी।
अनि के कस्तो भयो त मिटिङ?
एकदम खतरा खतरा।
धेरै टाइम लाग्यो त,
आज मिटिङै 1 बजीदेखि भनेको 2 बजीदेखि स्टार्ट भएको।
छिटो गएछस् है। घाम नि कस्तो चर्को लागेको छ।
छिटो होइन, ढिलो भयो क्या, मिटिङै ढिलो भयो।
ए होइन, तँ चाहिँ छिटो गइस् भनेको क्या, तँ छिटो गइस् तर अनि मिटिङ चाहिँ हल्का ढिलो भएछ है।
म त छिटो गएँ, 1 घन्टै छिटो गएँ।
सो पानी परेको परेको छ, मेरो भाइ पनि। फाइनली फेरि पानी ठुलो ठुलो पर्न थाल्यो। अब चाहिँ हामी भित्र जाँदैछौँ है, एकदमै ठुलो पानी पऱ्यो क्या, फेरि पानी पर्नु थाल्यो।
ए दिदी, आज कमाइ त राम्रै भयो नि त, अनि पैसा पनि सबै हिँडेको हो।
ल तँ चाहिँ कपडा चेन्ज गर। के को कमाइ हो फेरि? के को कमाइ?
यस्तै हो नि, सरकारी मान्छे भएपछि जहिले आइरहेको छ यस्तो। ए ला, धेरै छ। तैँले जानेर कति 10 रुपियाँ दिएको थिइस् होइन?
उसलाई चाहिँ म काहीँ काहीँ हिँड्दाखेरि चाहिँ अब धेरै हुँदैन।
10। यसको कमाइ यो।
म चाहिँ धेरै चाहिँ दिँदिनँ है, उसलाई चाहिँ हल्का फुल्का दिइरहेको हुन्छु।
यो राख।
उसले चाहिँ मलाई कमाइ लिएर दिइरहेछ। यो चाहिँ के को कमाइ भनिदियो त यहाँ साथीहरूलाई।
यो चाहिँ होइन, अब म चाहिँ है वाडामा, यहाँको वाडामा कनेक्टेड छु र सरकारी काममा गइरहेको छु, त्यही सरकारी पैसा हो, बुझ्नुभयो।
ऊ चाहिँ सरकारी काममा चाहिँ गइरहेको हुन्छ क्या, जहिले नि स्कुलबाट फोन गरेर सर मिसहरूले बोलाइराख्नुहुन्छ, अनि ऊ चाहिँ गइरहेको छ क्या। अनि गएपछि चाहिँ उसले कोही बेला के ल्याउने, कोही बेला के ल्याउने, कोही बेला पैसाहरू नि 1000 2000 ल्याइरहेको हुन्छ। अनि आज त्यसो फाइनली 600 रुपियाँ ल्याएको थियो अरे। अनि उसले चाहिँ केही गरेछ। अनि उसले चाहिँ जे होस् उसको पकेट खर्च चाहिँ आफै बनाउँछ क्या, जे होस् होइन, तर उसले राख्दैन, उसले ढाँट्दैन, मलाई नै लिएर दिन्छ। बरु चाहिएको बेलामा माग्छ, आफै मलाई यति चाहिएको छ दिनु भन्छ, तर उसले केही कसम केही गरेर ल्याएको पैसाहरू चाहिँ मलाई नै दिन्छ क्या। त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने सेयर गरेको हुन्छ नि त दिदीलाई मैले यसरी गरेँ। कोही मान्छे कस्तो हुन्छ भने ल्याउने आफू आफू उ गर्ने, आफू खाने, कोही के गर्ने होइन हुन्छ नि त, त्यो गर्ने हुन्छ नि। अनि उसले चाहिँ मलाई नै लिएर दिन्छ क्या।
तर म चाहिँ गर्दिनँ।
ऊ चाहिँ ज्ञानी छ, किनकि मलाई नै लिएर दिन्छ नि त, मेरो भाइ ज्ञानी छ। सो यति भन्दै अब चाहिँ कपडा फेर्छ। अनि त्यसपछि मैले अघि मेरो मनमा लागेको कुरा भन्छु भनेको थिएँ है, हजुरहरूलाई चाहिँ म अब मेरो मनमा लागेको कुरा भन्नेछु। सो साथीहरू, अघि चाहिँ मैले तपाईँहरूलाई मेरो मनमा लागेको कुरा भन्छु भनेको थिएँ र मैले सबै कामहरू पनि सकिसकेँ। र अब चाहिँ म हल्का मेरो मनमा लागेको कुराहरू हजुरहरूलाई सेयर गर्छु। म चाहिँ बसेरै गर्छु ल। फर्स्ट अफ अल त हजुरहरूले यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला र म चाहिँ अब सुरु गर्छु है त। फर्स्ट अफ अल सुरुमा त भ्लगकै कुरा गरौँ है। म चाहिँ धेरै दुःख गरेर मेहनतले सबैजनाको म भ्लग पनि हेरिरहेको हुन्छु। अनि मलाई एकदम भ्लग चाहिँ पहिल्यैदेखि बनाउनु इन्ट्रेस्ट थियो क्या, र पनि अब सोच्थेँ अब गाह्रो हुन्छ होला सुरुमा, सबैलाई त्यस्तै त लाग्छ नि, आफूले केही गरौँ न त भनौँ भने गाह्रै लाग्छ नि त, कसरी गर्ने होला यो, कसरी गर्ने होला भन्ने जस्तो हुन्छ। हेर्नमा जस्तो मजा त बनाउन हुँदैन नै है। मैले पनि एक दुईवटा भिडियो हालेर थाहा पाइसकेँ र दुःख गरेर मेहनतले हल्का बनाइरहेको छु होइन। धेरै राम्रो त भएको छैन होला, र पनि हजुरहरूले हेरेर हल्का साथ सपोर्ट दिँदै हुनुहुन्छ र अझै पनि दिनु होला भन्न चाहन्छु। र आगामी दिनमा हजुरहरूले साथ सपोर्ट दिनुभयो भने अझै राम्रो राम्रो भिडियोहरू लिएर म आउने नै छु र राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु र हजुरहरूले धेरै माया गरिदिनु होला। र मलाई चाहिँ भ्लग बनाउन एकदम पहिल्यैदेखि इन्ट्रेस्ट क्या, बनाउँ न त जस्तो लाग्ने, फेरि एकदम गाह्रो हुन्छ होला जस्तो हुने है, बनाउँ न त भन्छु फेरि एकदम गाह्रो होला हुने जस्तो हुने। र अहिले चाहिँ म फाइनल्ली बनाउनको लागि रेडी भएँ र बनाउँछु म। यस्तो मलाई इन्ट्रेस्ट छ भने म किन नबनाउने त, मलाई यही कुरामा मात्रै इन्ट्रेस्ट हुन्छ। म हरेकजनाको भ्लग हेरिरहेको हुन्छु नि त, र मलाई एकदम उहाँहरूको भ्लग हेर्दा झन् धेरै मनमा खुल्दुल खुल्दुल हुने क्या, मलाई पनि बनाउन पाए हुन्थ्यो जस्तो हुने। त्यो भएको भएर चाहिँ मैले बनाउँ न त जस्तो लागेर मैले एक दुईवटा भिडियो पनि हालिसकेँ र एकदम गाह्रो नै हुन्छ सुरु सुरुमा त, अब केही कुराहरू आएको हुँदैन, केही राम्रो पनि भएको छैन होला। र हजुरहरूले त्यो भिडियो हेरेर चाहिँ है कस्तो छ्या यस्तो बनाएको छ यस्तो त भनिराख्नु भयो होला कतिजनाले होइन, नराम्रो भयो के बनाएको होला त्यो भनिराख्नु भएको होला। र हजुरहरूले त्यस्तो नभनिदिनु होला, सुरुमा सुरुमा अब यस्तै नै हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। र धेरै राम्रो त बनाउन सकेको छुइनँ र आगामी दिनहरूमा धेरै राम्रो राम्रो भिडियोहरू बनाएर हजुरहरूको सामु उपस्थित हुनेछु र हजुरहरूले धेरै माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र मेरो चाहिँ मैले ठुलो कुनै आइफोनबाट पनि मैले भिडियो बनाएको हुँदिनँ, मेरो नर्मली रियलमीबाट बनाउँछु मैले। धेरै ठुलो आइफोनबाट बनाएर चाहिँ त्यस्तो म एडिटिङ हल्का त्यो एकदम धेरै पनि मैले गरेर हालेको पनि हुँदिनँ, हल्का फुल्का आफूलाई अब मन लागेको हुन्छ नि त, आफूलाई पहिल्यैदेखि इन्ट्रेस्ट छ त, तर अब त्यो भएको भएर चाहिँ मैले हल्का फुल्का अब के कस्तो हुँदो रहेछ भनेर मैले सुरुवात मात्रै गरिरहेको छु है। अनि हजुरहरूले हेरेर हल्का साथ सपोर्ट दिँदै हुनुहुन्छ, माया गरिराख्नु भएको छ, अझै माया गर्नुहोला। सो त्यति भन्दै अनि पछि पछि अब राम्रो राम्रो भिडियोहरू आउनेछ। हजुरहरूले माया गर्नुभयो भने म आइफोन पनि किनेर राम्रो राम्रो भिडियोहरू बनाउने नै छु। अनि त्यति भन्दै होइन, अनि हजुरहरूले मेरो भिडियोलाई हेरेर पनि लाइक पनि गर्नुहोस्, अनि कमेन्टमा चाहिँ के भन्नुहोस् भन्छु भने म हजुरहरूले अब मेरो भिडियो कस्तो लाग्छ होइन, त्यो त हजुरहरूले भन्नु पऱ्यो नि त, के कस्तो लाग्छ, यो गर्दा चाहिँ राम्रो हुने हो, यसरी बनाएको रहेछ तर यो गर्दा चाहिँ राम्रो हुने हो भन्नुहुन्छ भने म त्यसमा ओके छु है। हजुरहरूले भनेको कुरामा त ओके हुनु पऱ्यो नि त। अनि त्यो भएको भएर चाहिँ हजुरहरूले सल्लाह सुझाव दिनुहोला र म त्यही अनुसारले हजुरहरूको सामु राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। बाहिरबाट हल्का डिस्टर्ब पनि भइरहेछ, म चाहिँ किनकि बाहिर छु नि त, भित्र बाबु सुतिरहेको छ। भित्र बसेर बनाउँदा चाहिँ अब अलिक ठुलो बोल्नुपर्छ, ठुलो बोल्दाखेरि चाहिँ बाबु पनि उठ्ला कि जस्तो फिल भएर चाहिँ मैले चाहिँ बाहिर आएर बनाइरहेको हो। अनि बाहिर चाहिँ हल्का अब यहीँ नजिकै रोड छ नि त, रोड भएपछि हल्का अब बाइकहरूको मान्छे पनि हिँडिरहेछन्, पानी पनि परिरहेछ, हल्का आवाज पनि आइरहेछ बाहिरबाट। सो केही छैन, हजुरहरूले हेरेर माया गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूको सामु राम्रो राम्रो भिडियोहरू लिएर म अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु र प्र्याङ्क भिडियोहरू पनि आउने नै छ। हजुरहरूले हेरेर साथ सपोर्ट दिनुभयो भने राम्रो राम्रो भिडियोहरू आउँछ। मैले हजुरहरूलाई त मेरो मनमा लागेको कुराहरू अझ नै भन्न बाँकी नै छ, तर हजुरहरूले त्यसको लागि धेरै मलाई माया गर्नुपर्ने हुन्छ र म मेरो मनमा लागेको कुराहरू भन्न त अझै धेरै बाँकी छ, पछि पछि भनौँला है। आजको लागि चाहिँ यति नै भन्दै अब हल्का फुल्को भिडियो यस्तै आजको मेरो दिन यस्तै रह्यो। पानी पनि अझै परिरहेकै छ र आजलाई चाहिँ यति नै। हेरेर साथ support like comment share subscribe चाहिँ गर्न नभुल्नु है त साथीहरू। Okay, bye bye, love you all.